हेलो दर्शक नमस्ते सबजनालाई। आज यो चुनावको बेलामा सबैलाई दर्शक नमस्ते। आज साथीहरू, आज हाम्रो साथीहरूको भलिबल चाहिँ बवालै गइरहेको छ यहाँ होइन। हाम्रो जेनजी केटाहरू भलिबल खेल्दैछन् ल होइन। ओहो ओहो ओहो, यो त भटभटे स्पाइक गइरह यार। ठिक छ, हाम्रो यतातिर हेर्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ होइन। भने घाम अस्ताउनै लागिरहेको छ है। ओ my God, कति राम्रो सिन देखिएको उहाँको त है। घाम अस्ताउन लागेको सिन त बवाल। ओहो कस्तो डिफेन्स हो आगो बबाल। ओ my God, केटोले त बजायो। ठिकै छ, हाम्रो बुढाहरू सुद्धा भलिबलको फ्यान यहाँ बसेर हेरिरहेका छन् है। अनि उतातिर त्यो डोलाई देख्न सकिन्छ होइन। ठिकै छ, जति जे भयो नि। आहा ल है, ल ल ल ल ल ठिक छ। गेम भने बवाल दिइरहन् केटाहरूले, आगो छ डिफेन्स त। यो हो के हो के हो के हो है, यो कुन चाहिँ स्टाइल हो यो है। ओहो अत्यन्तै मिठो प्लेस गरिदियो केटाले। के हो? ओहो के हो? हेलो साथीहरू, दर्शक नमस्ते। यो चापाकोटको माहौल यति बेला चुनावको बुथ यहीँ रहेको छ। यो बुथमा चाहिँ माहौल तातिरहेको छ। सर्वदलीय मिटिङ त्यो भवनभित्र बसेको थियो होइन। भने यहाँ यत्रतत्र सबले मजाले यत्रतत्र सब मजाले यता काम चुनावको लागि हुँदैछ। यता अब कहाँनिर बस्ने त थाहा छैन, उनीहरूकै नक्सा हो यो। सोल्टीहरूले हात हातमा के के लिएर काम गरिरहन् होइन, बवालै भइरह। चुनावी माहौल विपत्तै चलिरहेको छ यतातिर, सबै यताउति घुमिरहेको छ। तर आम्मामा के हो त्यो नेपालको संविधान हो कि मेसेज हो बाबु तिम्रो? कति धेरै कति लामो आइरहेको नि बाबा।
त्यही भएर त्यस्तै भिडियो बनाइदिएछ।
बाबा बाबा मैले देखाएको होइन, लुकेर हेरेको पुरा यति धेरै लामो के संविधान हो कि मेसेज हो, म त पत्ता लगाउनै सकिनँ।
टिकटक हेरेकोलाई फाल्टु भनिदिने कि भरे।
के अरे यता हेर न, नेपालको संविधानको कानुनको बारेमा फरवर्ड गरेर पठायो कि मेसेजै पठायो बाबु त्यति लामो।
टिकटक हेरेकोलाई मेसेज भनिदिने। अब चुनाव लागिरहेको त्यसो कानुनको बारेमा पढाइरहेको छ।
चुनाव लगाइरहेको छ, तर यता यसरी केटाहरू बसिरहन्, हाम्रो भाइहरू केटाहरू नि उतातिर छन्। तर घाम चाहिँ कस्तो डुब्नु लागेको देखिन रहेछ यहाँबाट। लास्ट स्टेप के हेर्न, घाम त भ्याइयो त छैन त, सबै गएछ सबै। यतातिर काम गर्दैछन् होइन, काम गर्दैछन् यतातिर। ठिकै छ, गाडी पनि निस्किसक्यो। म पनि अब ट्याक्क जान्छु माथि, माथि सिमरिङकोट भन्ने ठाउँमा जानुपर्ने छ होइन। अब हाम्रो केटाहरू यतै छन्। अब गेट बन्द हुँदैछ है, अब फाइनल्लीको लागि गेट बन्द भइसक्यो। ल यतातिर माहौल चाहिँ यस्तो छ। अब लास्टमा प्रहरी गाडी पनि हिँडिसक्यो, यहाँबाट डिएसपीको टोली पनि हिँडिसक्नुभयो। अब भनेको हामी यहाँ रमाइलो गरेर मजाले बस्ने हो। ल यति बेला सिमरिङकोटमा आइपुगेका छौँ हामी। सिमरिङकोटमा यसो साथीभाइ भेटघाट गरौँ भन्ने हिसाबले आएको। रात परिसकेको छ है, अँधेरो भइसकेको छ। तल तलको केही देखेको छैन, यो मौसम सफा पनि छैन, त्यही भएर यस्तो देखेको हो। यो सिमरिङकोटको टावर भनेको यही हो। अनि यतातिर हाम्रो सन्तोष मोबाइल बाल्दै साँझ लास्टै साँझले ढाकिसकेको छ। यता हाम्रो सरोज मल्ल दाजु हुनुहुन्छ होइन। ऋषि, ओ my God, ए हिमाल गिरी विमल अधिकारी नहोस् नि, अस्ति भेटेको थियो कि हिमाल गिरी भाइसँग नि भेट भइसक्यो।
के अरे विमल अधिकारी।
अब हामी टन्नै साथीभाइहरूसँग भेट्नेछौँ, ठिकै छ।
मेरो अगाडि चुरो गाडी उफ्रिन्छ उक्लिन्छ उक्लिन्छ अरे।
साथीभाइहरूसँग भेटघाट गरेर बस्नेछौँ। अब अरू साथीहरू पनि आउँदैछ, लाइट पनि बलिसक्यो। यता दाजी फेरि पुरा बिजी।
मैले फेरि भगाइराखेको रे।
यता के ल, आज भेटघाट कार्यक्रममा हाम्रो
अब को त आउने राजेश
अमृत दाजीसँग भेट भइहाल्यो। दाजी आज हाम्रो चापाकोट पनि घुमिसक्नु भएको छ।
ल सबैलाई नमस्कार। रमाइलो रमाइलो लाग्यो।
दाजीलाई कस्तो लाग्यो हाम्रो चापाकोट?
ए बबाल रहेछ बबाल। माथि आज टाढातिर के छ हावा खान।
हाम्रो भलिबलको कोच हुनुहुन्छ स्याङ्जा जिल्लाको, साथै प्रदेशको गण्डकी प्रदेशको पनि है। हाम्रो अमृत केसी दाजी आज चापाकोटमा आउनुभएको छ, धेरै खुसी लागेको छ हामी। हेलो दर्शक, नमस्ते सबैलाई। र आज भोलिको चुनावको लागि यहाँ हुँदैछ हाम्रो साथीभाइहरूको गुट के कसरी गर्ने भन्ने कुराहरू सबै गुटहरू हुँदैछ होइन। ठिकै छ, जे होला चुनावको लागि कसले जित्छ कसलाई जिताउने सबैले यति बेला चाहेको भनेको परिवर्तन हो। तर परिवर्तन गर्न सकिन्छ या सकिन्न भन्ने कुरा आकलनहरू हाम्रो यहाँ वरिष्ठ हाम्रो जेनजीहरू बसेर आपसमा मिटिङ गर्दै हुनुहुन्छ होइन। ल साथीहरू, यति बेला भोट हाल्ने कार्यक्रम चलिरहेको छ। यहाँ मान्छेहरू भोट हाल्नलाई तछाड मछाड हुनुहुन्छ होइन। भोट चाहिँ जे होस्
बाबालाई बाखा भन्
बाबालाई भन्नु पऱ्यो होइन। सदुपयोग होस्, मत खेर नजाओस्, बदर नगरिकन सबैले हाल्नु होला, शुभकामना होइन।
ड्याम कि ड्याम।
यतातिर यताउतातिर सब भोट हाल्नलाई यसरी गाडीको गाडी आउनु भएको छ यतातिर। हाम्रो त सब होइन,
जेनजीलाई बाटो छोडिदिने आन्टी।
हाम्रो यति बेला चापाकोट 6 को मतदान केन्द्रमा शान्तपूर्ण पुरै खाली छ। यति शान्तपूर्ण मतदान भइरहेको छ कि सब यसरी बसिरहेका छौँ हामी यति।
मजाले पानी पिउँदैछौँ हामी।
अनि सबैभन्दा यतातिर भोट दिएर बसिरहनु भएको। अनि हाम्रो भाइ पनि यहाँ भोट दिएर बसिसकेको, भोट दिने हो शान्तपूर्ण।
यता मिदीहरू नि छन् हाम्रा। सुरक्षामा खटिनु भएको।
हाम्रो सुरक्षामा खटिनु भएको भाइहरू हुनुहुन्छ सबै यतातिर नै आउनुभएको, केही छैन, एकदम राम्रो शान्तपूर्ण छ यति बेला। हामी भनेको शान्ति तरिकाले मतदान सफल पारो अभियानमा छौँ हामी सबैजना। यो हो चापाकोट 6 को मतदान केन्द्र। मतदान केन्द्रमा पुरा भक्काभक मतदान भइरहेछ है। कसरी भोट हाल्ने भन्ने कुराहरू सबै यहाँ चाहिँ भइरहेछ होइन। ठिकै छ, सबैजना भोट हाल्न आउनुभयो, यसरी भइरहेछ। माहौल यत्तिकै छ, एकदम ठिक ठिकै छ माहौल। चुनावी माहौल यस्तो चलिरहेछ मतदान केन्द्रमा। यसो दिइरहन् कता भोट हाल्ने भन्ने कुरा छ। सब भोट हाल्न जानुभयो, बच्चै बोकेर जानुभयो मान्छेहरू।